दर्शकवृन्द, एमसीसी को विषयमा चलिराखेको बहस, यसको पृष्ठभूमि र आजको दिनमा यो विषयमा आम नागरिकले राखिराखेको चासोपछि अब आजको अन्तिम विषयतर्फ लागौँ। आजको अन्तिम विषय भूमि सम्बन्धी समस्या समाधान आयोगमा नियुक्त भएका पदाधिकारीको विषयमा केन्द्रित रहेको छ। हुन त पदाधिकारीहरूले शपथ लिइसकेको बताइएको छ र त्यस्तै गरी अब उक्त आयोगले भूमिहीनहरूको पक्षमा कसरी काम अगाडि बढाउला धेरैले चासोका साथ हेरिरहेका छन्। हुन त नेपालमा भूमिहीनहरूको समस्या बक्रेल्ती छ, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने भन्ने विषय सरकारहरूले बारम्बार विगतमा गरे पनि अहिलेसम्म सार्थक रूपमा सम्बोधन हुन सकिरहेको छैन। अब आयोगले पूर्णता पाएसँगै कसरी अगाडि बढ्ला काम र यसको पृष्ठभूमि र आगामी रणनीति के रहला, यो रिपोर्ट अबको क्रममा।
देशमा भूमिहीन नागरिकको सङ्ख्या कति छ भन्ने सरकारसँग आधिकारिक लगत छैन। भूमि नहुँदा धेरै नागरिक अनागरिक जस्तै भएर बस्नु परेको छ। सरकारले ढिलै भए पनि अहिले भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर समस्या समाधानको प्रयास गरिरहेको छ। गत चैत 9, 2076मा भूमि सम्बन्धी समस्या समाधान गर्न देवीप्रसाद ग्यावालीको अध्यक्षतामा आयोग गठन गर्यो। अहिले उक्त आयोगमा पदाधिकारी नियुक्त समेत भइसकेको छ।
सबै समितिमा अर्थात् 77 जिल्लामा गठन हुने समितिमा अध्यक्ष र विज्ञसहित 2 सदस्यलाई मनोनित गर्नुपर्ने अवस्था थियो र त्यो अवस्थालाई हामीले काम गर्ने सन्दर्भमा, त्यसलाई सम्पन्न गर्ने सन्दर्भमा विभिन्न जिल्लाबाट यहाँहरूको सिफारिस हामीले अर्थात् सम्बन्धित जिल्लालाई हामीले तपाईँहरूको नाम मागेका थियौँ। यस सन्दर्भमा प्रत्येक जिल्लाले, प्रत्येक जिल्लाका जनताहरूले हाम्रो नेतृत्वको निम्ति हामीलाई फल्ना फल्ना चाहिन्छ भनेर उहाँहरूले भनिरहनु भएको अवस्था थियो र सबैले आफ्नो आफ्नो जिल्लाबाट नामहरू पठाउनु भएको थियो। नामहरू पठाउने सन्दर्भमा नामहरू आए र हामीले के विचार गरेका थियौँ भने हाम्रो नेपालको सन्दर्भमा मूल कानुन भनेको संविधान हो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। सोही मूल कानुन अन्तर्गत रहेर हामीले ऐन बनाएको भन्ने कुरा भर्खरै मैले बताइसकेँ। र संविधानमा के कुरा उल्लेख गरिएको छ भने हरेक कामहरू गर्दा सरकारका हरेक निकायहरूमा अर्थात् विभिन्न सङ्घ संस्था जो पनि एउटा ऐन अन्तर्गत दर्ता भएर चलिरहेको हुन्छ, सबै ठाउँ हामीले अथवा हाम्रो अगाडि रहेका, हामी सामु रहेका विभिन्न क्लस्टरहरूलाई समान सहभागिताको कुरा चाहिँ हामीले उठाइरहनु पर्छ भन्ने कुरा संविधानले बोलेको छ, संविधानले सम्बोधन गरेको छ। संविधानले सम्बोधन गरे बमोजिम यहाँहरूको नामहरू मागिरहँदा यी सबै क्लस्टरबाट प्रतिनिधित्व हुने गरी हामीले सबैलाई सन्देश सम्प्रेषण गरेका थियौँ, सूचना सम्प्रेषण गरेका थियौँ। यद्यपि सरकारले मनोनित गर्ने सन्दर्भमा तीनटा पदहरूमा अर्थात् अध्यक्ष, विज्ञसहित 2 सदस्यहरूमा हामीले सबै क्लस्टरलाई एउटा जिल्लामा हामीले सम्बोधन गर्न सक्ने अवस्था रहेन।
3 वर्ष कार्यकाल रहने आयोगले भूमिहीनको पहिचान गरी लगत सङ्कलन गर्नेछ। आयोगका अनुसार 8 लाख परिवार पहिचान गरी लगत सङ्कलन भइरहेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बाहाम्फेका अनुसार प्रत्येक सुकुम्बासीको हातमा लाल पूर्जा दिन आयोग आतुर छ।
यो तलसँग जोडिएर तपाईँहरूले त्यो सबै कुरा नियमन गर्ने पाटो तपाईँहरूको स्थानीय तहको पनि त वार्डसँग जोडिएर काम गर्नुपर्ने छ। प्रत्येक वार्डका जनप्रतिनिधिहरूले मेरो वार्डमा, म बसोबास गरिरहेको वार्डमा रहेका यो प्रकृतिका कुनै जनताहरू रहेको, बसोबास रहेको अवस्था छ भने त्यसको सही लगत सङ्कलन मैले गर्नुपर्छ भन्ने खालको कुरा चाहिँ स्थानीय तहले, स्थानीय तहको जनप्रतिनिधि मध्ये पनि वार्डका जनप्रतिनिधि बुझ्नुपर्ने हुन्छ र थाहा पाउनुपर्ने हुन्छ। र यसरी जनप्रतिनिधिहरूले मात्र थाहा पाउने होइन, एउटा सहजीकरण एउटा समिति पनि बनाउने कानुनी प्रावधान छ, यहाँ एउटा व्यवस्था गरेको छ। त्यसमा नेपालमा स्थापित भएका अथवा निर्वाचनमा जुन जुन दल भनेर चिनिएको पहिचान प्राप्त दलहरू छ, त्यो दलको सबै प्रतिनिधि राखेर बस्नुपर्ने हुन्छ। त्यसैले तपाईँले के होसियार हुनुहोस् भने अहिले नेपाल सरकारले मनोनित गरिरहेका र मनोनितमा पर्नुभएका अध्यक्ष सदस्यज्यूहरू एउटा हिसाब गर्दाखेरि तपाईँले एउटा विचार समूहको हुनुहुन्छ। त्यो तल स्थानीय तहमा काम गर्दाखेरि अरू दलको प्रतिनिधि समेत रहेको एउटा समिति बन्छ, त्यति बेला चेक एन्ड ब्यालेन्स त्यहाँ हुन्छ। तपाईँले त्यहाँ कुरा विचार गर्नुपर्ने हुन्छ। र तपाईँहरूले स्थानीय तहका साथीहरूलाई के भन्नु पर्यो भने लगत सङ्कलन गर्दाखेरि गलत विवरण लिएर आउनुहुन्न है, गलत विवरण भर्न लगाउन पनि हुन्न, आफूले भराउन पनि हुन्न। यो कुरो नियमन तपाईँहरूले गर्ने हो। यदि अघि एउटा शब्द प्रयोग गर्नुभएको छ, त्यो शब्द मैले यतिकै जोडेँ, तपाईँले सम्झिनुहोला। त्यस्ता प्रवृत्तिका कुनै समूह, कुनै व्यक्तिले त्यो लगत सङ्कलन गरिरहँदा, विवरण भरिरहँदा र पछि सबै प्रमाणीकरण भइसके पछाडि पूर्जा दिने अवस्थासम्म पुग्ने बिचमा खेल्ने कुनै समूह वा व्यक्ति पहिचान गर्ने जिम्मेवारी पनि तपाईँको काम कर्तव्य अधिकारमा त्यो कुरा नलेखे पनि तपाईँको ड्युटी थियो।
यता गलत मानिसको हातमा पूर्जा दिन विभिन्न समूह सक्रिय हुन सक्ने आशंका पनि वृद्धि भइरहेको छ। त्यसका लागि मन्त्री तुम्मा हाम्फेले आयोगलाई सचेत रहन निर्देशन दिइन्।
नेपाल सरकारले मनोनित गरेका तपाईँहरू अध्यक्ष, विज्ञ दुई सदस्यहरू सबै तपाईँहरू एकदम सक्षम, एकदम क्षमता भएको व्यक्तिहरू हुनुहुन्छ। त्यसैले तपाईँहरूप्रति, तपाईँहरूसँग नेपाल सरकारले धेरै भरोसा राखेको छ, धेरै आशा राखेको छ। यही सन्दर्भमा भर्खरै हाम्रो मन्त्रालयको सचिवज्यूले कुराहरू बताउनु भएको छ। त्यो कुरा अक्षरशः उहाँको वाक्यांशहरू यहाँले सम्झिनु भएको छ। त्यो वाक्यांश यहाँले अनिवार्य पालना गर्नुभयो भने नेपाल सरकारले तपाईँहरूबाट जुन किसिमको अपेक्षा राखेको छ त्यो केही अंश पुर्याउन सक्छ र तपाईँले त्यो कुरा गर्नै पर्छ। र तपाईँहरूको झोलामा मलाई लाग्छ यो किताब मैले बोकेर ल्याएको छु, यो तपाईँहरूको झोलामा हुनपर्छ। कसैले खोलेर हेर्नुभएको भएन झोला, सबैसँग यो छ। मैले यो देखाउन मात्रै ल्याएको तपाईँहरूलाई, सम्झना गराउन। यो चिज जति बेला तपाईँहरू जिल्ला समितिमा बसेर काम गर्नुहुन्छ, जति बेलासम्म नेपाल सरकारलाई तपाईँहरू यदि तपाईँहरूको काम गतिविधि यदि ठिक छैन, अब यो समिति आवश्यकता छैन भन्यो भने सरकारले विघटन गर्न सक्ने अवस्था छ। जति बेलासम्म विघटित तपाईँहरूको समिति बन्दैन त्यति बेलासम्म यो किताबको आकारमा तपाईँहरूको हातमा ऐन, नियम, कार्यविधि यी सारा कुरा यहाँ राखिएको छ। यो कुरा हेर्न नबिर्सिनु होला।
हो, मन्त्री तुम्मा हाम्फेले भने जस्तै आयोगका काम, कर्तव्य र अधिकार के के छन् त? 1. भूमि सम्बन्धी समस्या समाधान कार्ययोजना तयार गरी स्वीकृत गर्ने। 2. भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू पहिचान र प्रमाणीकरणका लागि आधार र मापदण्ड तोक्ने। 3. भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको स्थानीय तहबाट लगत सङ्कलनका लागि आवश्यक कार्यविधि र ढाँचा तयार गरी स्वीकृत गर्ने। 4. उनीहरूको पहिचान, लगत सङ्कलन र प्रमाणीकरणको काम स्थानीय तहमार्फत गर्ने। 5. नक्सा श्रेष्ठता तयार गर्न मालपोत कार्यालय, नापी कार्यालय र स्थानीय तहसँग आवश्यक समन्वय गर्ने वा गराउने। 6. स्थानीय तहबाट प्राप्त तथ्याङ्क विश्लेषण गर्न आवश्यक प्रणाली विकास गरी सोही प्रणालीका आधारमा अव्यवस्थित बसोबासीहरूको जग्गा वर्गीकरण गर्ने। 7. अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराए बापत ऐन बमोजिमको दस्तुर लिने। 8. ऐनको दफा 52 ख को उपदफा 4 बमोजिमको जग्गा हो वा होइन भन्ने सम्बन्धमा प्रदेश सरकार र स्थानीय तहको समन्वयमा यकिन गर्ने गराउने। 9. स्थानीय तहबाट भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरू पहिचान र प्रमाणीकरण सम्बन्धी तथ्याङ्क प्राप्त भएपछि सोही बमोजिमका भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन र अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन गर्न कार्य प्रक्रिया सुरु गर्ने। 10. स्थानीय शिष्टताका समेतका आधारमा सहरी क्षेत्रबाट सामूहिक आवास वा जग्गा विकासको माध्यमबाट भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने सम्बन्धमा आवश्यक निर्णय गर्ने। 11. ऐनको दफा 52 ख र 52 ग बमोजिमको कार्य निर्धारित समयमै सम्पन्न गर्न जिल्लागत रूपमा स्पष्ट कार्ययोजना तयार गरी कार्यान्वयनमा ल्याउने। 12.
भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने र अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने सम्बन्धमा प्रचलित कानुनको अधीनमा रही आवश्यक निर्णय गर्ने। 13। कार्यक्षेत्रसँग सम्बन्धित विषयमा जुनसुकै निकायसँग कागजात माग गर्न, व्यक्तिलाई झिकाई बुझ्न, कागज गराउन, स्थलगत सरजमिन गर्न वा गराउन सक्ने। 14। हकबन्दी भन्दा बढी भई रोका रहेका जग्गा भूमिहीन सुकुम्बासीलाई उपलब्ध गराउन प्रयोग गर्ने। 15। जग्गा वर्गीकरण गर्दा भू उपयोग ऐन 2076 बमोजिम गर्ने वा गराउने। 16। नेपाल सरकारले तोकेका अन्य काम गर्ने। के के छन् आयोगका विशेषता? 1। संवैधानिक दायित्वका रूपमा रहेको आवास लगायतका अधिकार कार्यान्वयनको जिम्मेवारी। 2। आयोग, प्रदेश सरकार र स्थानीय तहको अधिकार क्षेत्र अनुसारको जिम्मेवारी बाँडफाँड। 3। भूमि सम्बन्धी ऐनको प्रावधान अनुसार नै आयोग गठन सम्बन्धी व्यवस्था। 4। स्थानीय तहले भूमिहीन र अव्यवस्थित बसोबासीको लगत तयारी र अभिलेख। 5। भूमिहीन र अव्यवस्थित बसोबासीको वितरण र प्राप्त गरेको जग्गाको विवरण सार्वजनिकीकरणको व्यवस्था। 6। जग्गा उपलब्ध गराउँदा आवास र कृषि परियोजनाका लागि फरक फरक क्षेत्रफलको व्यवस्था। 7। भूमिहीनलाई निशुल्क र अव्यवस्थितलाई मूल्य लिएर जग्गा उपलब्ध गराउने व्यवस्था। 8। भू उपयोग योजना, एकीकृत आवास जस्ता पक्षलाई ध्यान दिई जग्गा उपलब्ध गराउने। 9। जोखिम क्षेत्रमा रहेका बाटो र खोलाको तोकेको सीमाभित्र सांस्कृतिक र सामरिक महत्त्वको क्षेत्रमा जग्गा उपलब्ध नगराउने र त्यस्ता ठाउँमा बसेकालाई स्थानान्तरणको व्यवस्था। 10। भूमिहीन र अव्यवस्थित बसोबासीका सम्बन्धमा उजुरी, सुनवाई आदिको व्यवस्था। 11। दलित भूमिहीनलाई पहिलो प्राथमिकता। 12। जग्गा उपलब्ध गराउँदा सगौलमा रहेका पति र पत्नीको संयुक्त जग्गा धनी प्रमाणीकरण पूर्जाको व्यवस्था। हो, यिनै कार्यमा भूमि सम्बन्धी समस्या समाधान आयोगले काम गर्नुपर्ने देखिन्छ। यसमा कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह पालिनु हुँदैन।